जिन्दगी गाह्रो छैन, गाह्रो तपाईँले पार्नु भएको, केही पनि गाह्रो छैन। अहिले गएर चाहिँ घरमा खाइहाल्नुहुन्छ तपाईँले, सुत्नलाई कोठा छँदैछ, भेट्नलाई साथी छँदैछ, के को गाह्रो? कहीँ गाह्रो छैन जिन्दगीमा। एक ठाउँमा गाह्रो छ, यहाँ गाह्रो छ, यहाँ मात्रै गाह्रो छ। You compare. गाह्रो भन्ने शब्द, सजिलो भन्ने शब्द, त्यसै the comparison. त्यसकारण जीवन गाह्रो छैन। सर मेरो लाइफ त साह्रै गाह्रो गुज्रिरहेछ, यी गुज्रिरहेछ, केही पनि गाह्रो होइन तपाईँको लाइफ। तपाईँलाई किन गाह्रो लाग्यो भने त्यो तपाईँलाई भन्दा सजिलो भएको मान्छेलाई हेरेर गाह्रो लाग्यो हो होइन? एउटा मान्छे जुत्ता किन्न पाउँदैन उसले, पैसा नभएर, गरिब परिवारमा जन्मेको, सबैले जुत्ता लाउँछन् कुनै जमानाको कुरा, एक जोर जुत्ता लाउनलाई पैसा थिएन। बिहान उठ्ने भगवान्लाई थुक्थ्यो उसले, थुक्क भगवान्, उसको दिनचर्या थियो, उठ्न साथ भगवान्लाई थुक्ने। होइन, जन्माउने नै हो भने यो झोपडीमा किन जन्मायो मलाई? कोही मान्छे जन्मिन साथ च्याको रुन्छ अरबपति, म च्या च्या जति रोए पनि दरिद्रको दरिद्र, किनकि म गरिब परिवारमा किन जन्मायो मलाई? बिहान उठ्यो भगवान्लाई थुक्थ्यो। एक दिन घुम्दै जाँदा मन्दिरमा एकजना मान्छे दुवै खुट्टा नभएको आफूलाई घिसार्दै, खुट्टै छैन जन्मजातै, घिसार्दै घिसार्दै भगवानका मन्दिरमा आएर ढोगेको देखेछ उसले। हेर्नुहोस् है सिन। एक दिन एकजना मान्छे जसको जन्मजात खुट्टा छैन, ऊ आफ्नो शरीरलाई घिसार्दै घिसार्दै मन्दिरमा आएर ढोग्छन् र भन्छन्, thank you God, भगवान धन्यवाद, हजुरले मलाई खुट्टा नदिए पनि हात त दिनुभएको छ, जसबाट मैले अहिले पनि कमाएर खाइरहेछु, thank you. यो भगवान्लाई ठुक्ने मान्छे ट्रान्सफर्मेसन भयो, आँखाबाट बरर आँसु झऱ्यो, ओहो मसँग त मात्र जुत्ता छैन, योसँग त खुट्टै छैन, मसँग त मात्र जुत्ता छैन, गरिब परिवारमा जन्मेकोले, योसँग त खुट्टै छैन। ऊ खुट्टा नभइकन पनि भगवान्लाई धन्यवाद दिन सक्छ, म जुत्ता नभएको कारणले उसलाई थुकेर बसेको छु, धिक्कार छ। अरे यार बिस्तारै है, बिस्तारै, मलाई ठुल्ठुलो स्वर मन पर्छ। So what is the problem with the life is nothing, comparison. तपाईँ के बन्ने या के नबन्ने सवाल त्यो होइन। तपाईँ जे बने पनि दुखी हुन्छ, केही नबने पनि सुखी हुन्छ। कम्पेरिजन छोडिदिए, जे बने पनि दुखी हुन्छ। भोलि गएर तपाईँलाई राष्ट्रपति बनाइदिए पनि पीडा चाहिँ जहाँको त्यही, किनकि कम्पेरिजन त्यही गर्नुहुन्छ तपाईँले। नेपालको राष्ट्रपति भएर के गर्ने, इङ्ल्यान्डको हुनु पाए, किनकि नेपालको राष्ट्रपतिलाई चाहिँ इन्टरनेसनल मिडियामा देखाउँदैन, राइट? अब अमेरिकाको भइदिएको भए नदेखाउने दिनै हुँदैन। कम्पेरिजन त्यसरी जान्छ। Can you imagine it? The disease? प्रकारान्तरमा कुरा। अकबर र बिरबल। एक दिन राजा सहनशाह अकबरले उनको वजीर बिरबललाई भन्छन्, बिरबल मेरो नाति देखेछौ होइन तिमीले? महाराज देखिरहेछु। कस्तो छ मेरो नाति? महाराज के भन्नुपर्ने मैले, होइन के मेरो नाति चाहिँ यो देशको सबभन्दा राम्रो अनुहार भएको केटा होइन? लाग्छ कि लाग्दैन? सबैले भनिसक्यो हजुरको नाति नै यो देशको सबभन्दा राम्रो अनुहार भएको केटा हो। तिमीलाई लाग्छ कि लाग्दैन भनेको? महाराज रिसानी माफ होस्, मैले त योभन्दा राम्रो देख्छु नि। राजालाई झन् अघिसम्म खुसी भएको राजा रिस उठ्छ, बिरबल त्यो देखा त देखा, मेरो नातिभन्दा अझ राम्रो अनुहार भएको मान्छे मलाई देखा, नभए तेरो खैरियत छैन। राजा महाराज देखाउँछु, जाउँ सँगै हिँडौँ, तर यो राजाको भेषमा हिँड्न पाइँदैन है, सामान्य मान्छेको भेषमा एउटा गाउँमा मैले देखेको छु, जाऊँ भन्छ। हुन्छ जाउँ, हेर्नुहोस् है, हुन्छ जाउँ। अनि जाँदा जाँदा एउटा गाउँमा पुग्छ, अनि राजालाई देखाउँछ, ऊ त्यो टाढा झोपडीमा, त्यो झोपडीको बाहिर खेलिरहेको बच्चालाई हेर्नुहोस् त, कति राम्रो हो कि महाराज, हजुरको नातिभन्दा राम्रो। कुन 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 चाहिँ भने त्यो के अरे त्यो कुन कुन त्यो कुन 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 त्यो त्यो। अनि जसलाई बिरबलले सबभन्दा राम्रो, उनको नातिभन्दा राम्रो भनेर देखाएको केटा डेढा, काला न कालो, यहाँबाट रियाल चुहिएको, हेर्दै कस्ता कस्ता घिन लाग्ने खालको, चिप्रा, आँखाको चिप्रा, झिँगा भन्किएको, त्यसलाई देखाउँछ बा। राजाले कुन भनेको तैँले? त्यही महाराज, त्यही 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 त्यसलाई राजा भनेको होइन महाराज, नजिकबाट हेरिबक्स्योस् न, टाढाबाट थाहा हुँदैन कि महाराज, नजिक गएर हेरिबक्स्योस्। बच्चा खेलिरहेको थियो फेरि आँगनमा। अनि अकबर अगाडि गएर चाहिँ हेर्छु भनेर फटाफट फटाफट अगाडि गयो, यसरी हेर्छ त कुरूप न कुरूप। त्यो ठुलो अग्लो मान्छे देखेपछि, अन्जान मान्छे देखेपछि बच्चा के गर्छ? रुन्छ, च्या च्या रुन्छ। त्यत्तिकैमा आमा मसला पिनिरहेकी कोठाबाट बाहिर आएर, है मेरो हिरा, मेरो चन्द्रमा, यसलाई कसले दुःख दिएको, कसले रुवाएको तिमीलाई भन्छ। एउटा मान्छे खडा भएको झ्याममा हान्छ, मेरो छोरालाई थर्काउने, मेरो चाहिँ चन्द्रमा जस्तो छोरालाई भन्छ बा। राजालाई हानिदिएछ। अनि बिरबल अगाडि हेरेर, महाराज देख्नुभयो, यो सबभन्दा कुरूप मान्छे पनि आमाको लागि सुन्दर हुन्छ। त्यसकारण यो सुन्दर र कुरूपता भनेको यो तपाईँको भावनाले नाप्ने कुरा हो। जसलाई प्यार गर्नुहुन्छ त्यो सुन्दर हुन्छ, जोसँग वार गरिन्छ त्यो कुरूप हुन्छ, राइट? अब यहाँनिर प्रश्नै बुझ्नुपर्ने कुरा के त भन्नाले, राम्रो र नराम्रो भन्ने कुरा के रहेछ त? कम्प्यारिजन। जब तपाईँले कम्पेयर गर्नुहुन्छ कुनै चिजसँग, अनि मात्रै राम्रो र नराम्रो भन्ने अस्तित्वमा आउँछ। गाह्रो र सजिलो पनि त्यही हो। पहाड चढ्नु गाह्रो, डिपेन्ड्स तपाईँले केसँग तुलना गर्नुभयो, समर्थसँग। ए पहाड चढ्नु सजिलो, हिमाल चढ्नुभन्दा त सजिलो हुन्छ, हुँदैन? हिउँमा चढ्नुभन्दा पहाडमा चढ्नु त धेरै सजिलो हुन्छ। त्यसकारण याद राख्नुहोस् यो कुरा, लाइफमा गाह्रो र सजिलो केही पनि हुँदैन, तुलना हुन्छ। अचेल चाहिँ बच्चाहरूलाई बुझाउनै गाह्रो, यो तुलना हो। तपाईँ कतै सजिलो चिजसँग तुलना गरेर बस्नु भएको छ त्यसो हो हो होइन? अब तुलना गर्न छोडिदिनुहोस्, के हुन्छ अब? जस्तै म ठाडो अप्ठ्यारो ठाउँमा चाहिँ जाँदैछु, तुलना गर्न चाहिँ छोडियो भने के हुन्छ? त्यो अप्ठ्यारो हुन्छ? You enjoy it. किनकि ट्रेकिङ भनेर विदेशीहरू अमेरिका युरोपबाट सारा सुविधा छोडेर नेपाल आउँछ, जहाँ कि बिजुली पनि पुगेको हुँदैन, बाटो पनि गएको हुँदैन, खाना मुस्किलले पाउँछ। त्यस्तो ठाउँमा खुसी खुसी हाँसी हाँसी ट्रेकिङ गरिरहेको हुन्छ। त्यो गाह्रो भयो उनीहरूलाई।
अब हामीलाई चाहिँ त्यो पैसो दिन्छु चढ भने पनि गाह्रो मान्छ, किनकि त्यो अप्ठ्यारो भनिरहँदा हामीले सजिलोसँग तुलना गरिरहेका हुन्छौँ, हो होइन? त्यसकारण याद राख्नुहोस्, लाइफमा गाह्रो सजिलो केही पनि हुँदैन, जे छ त्यही हुन्छ। त्यो सजिलो पनि होइन, त्यो गाह्रो पनि होइन, तबसम्म जबसम्म तपाईँले शब्द दिनुहुन्न। शब्द दिएपछि गाह्रो हुन्छ, फेरि शब्द दिएपछि सजिलो हुन्छ। त्यसकारण कुनै चिजलाई तपाईँले सजिलो पार्नु छ भने दिने शब्द हो। ए यो सजिलो छ, किन? किनभने योभन्दा गाह्रो यो छ, सक्यो कुरा, सजिलो भएन। यो साह्रै गाह्रो छ किनभने योभन्दा सजिलो यो छ, त्यही होइन? So can you live life without comparison? Then life is the Leela game. It's a beautiful whatever. सही। अब सम्पूर्ण फिजिकल रोगको कारणमा जसरी इन्फ्लेमेसन भने मैले, त्यसलाई कन्ट्रोल गर्न सक्यौँ भने 90% भन्दा बढी रोगबाट हामी मुक्त हुन्छौँ। त्यस्तै सम्पूर्ण जीवनको दुःखमा सबभन्दा ठुलो कारण भनेको कम्प्यारिजनबाट उत्पत्ति हुन्छ। यो कम्प्यारिजनलाई तपाईँले बुझ्नुभयो, राम्ररी बुझ्नुभयो भने त्यसपछि तपाईँको जीवनको दुःख 90% तत्काल समाप्त हुन्छ। You have a problem with comparison.